हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा छ मेरो प्यारो साथीहरू तपाईँहरू सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै ठिकठाकै छु। र आजको भिडियो के हो कस्तो हो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो, अनि मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर योभन्दा अगाडि चाहिँ मैले हुन्छ नि CR7 दाईको एउटा गेमको रियाक्ट गरेको थिएँ, अनि त्यसपछि त्यहाँनिर तपाईँहरूले कमेन्ट गर्नुभएको थियो कि CR7 दाईको अरूहरूमा पनि गर्नु एकदमै फनी फनी छ भनेर भन्नुभएको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले रिसेन्टली हप्ता 10 दिन भयो उहाँको नयाँ भिडियो छ, के मतलब युट्युबमा छ, अनि त्यही भिडियो रियाक्ट गर्न जाँदैछु। अब के छ कस्तो छ हेर्नै पर्ने हुन्छ होइन साथीहरू, तपाईँहरूले हेर्नुभयो कि भएन त्यो पनि भन्नुहोला, हेर्नुभएको छ भने भन्नुहोला, हेर्नु भएको छैन भने ओरिजिनल भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा हुन्छ। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै अब हामी एकैचोटि भिडियोतर्फ लागौँ है त साथीहरू।
कुन झिक्नु, गाडी झिक्नु कि मम्मी सुट झिक्नु भन है च्याट। ल मामा भजन।
छैन ल्याम्बोर्गिनी।
कहाँ अरू झिक्न आँटेको बिल्ला?
डासिया छैन।
झिक्न दामी रहेछ त त्यो।
कुन चाहिँ हो डासिया?
भजन गाइदिनु पर्ने हो।
भजन गाइदिनु पर्ने।
तलपट्टि हुन्छ त्यो स्क्रिनको माथिपट्टि।
गाइदिनुहोस् भन्नुहुन्थ्यो, तर म लाइभ हेरिरहेको छुइनँ होइन।
भजन सुरु गयो, चुप लाग एकछिन, पहिला कार्ड झिकौँ न, कार्ड त झिक्नै पर्यो होला नि त, झिक्न चाहिँ झिके पनि होइन।
त्यसको लागि भजन सुन्नुपर्ने हुन्छ।
तर सुरुमा डासिया झिकिस् भने त नि तँसँग भएको त दिन
ल स्टार्ट गरेँ मैले।
ल स्टार्ट गर्नु। खै त स्टार्ट?
जय गणेश जय गणेश जय गणेश देवा जय।
के हो गणेश भन्दा भन्दा अड्किनु भयो त। म त मेरो स्लो भयो भन्टा नि।
माता जानकी पार्वती पिता महादेव, माता जानकी पार्वती पिता महादेव।
जय गणेश जय गणेश जय गणेश।
ल कस्तो फन्नी बनाइदिनु भएछ।
पिता महादेव, माता जानकी पार्वती।
तर भजन गाउनलाई त्यो स्वर हुन्छ नि लय नै मिल्नुपर्छ भन्ने त छैन कि, तर पनि हुन्छ नि अघि गाइराख्नु भएको भन्दा यो एडिट गरेको वाला पार्टले चाहिँ झनै कस्तो मजाको सुनेको जस्तो फिल भयो मलाई चाहिँ। फनी भएर।
महादेव जय गणेश जय गणेश जय गणेश देवा, माता जानकी पार्वती।
पान चढाउ भने खोइ त मामा।
माता जानकी पार्वती पिता महादेव, माता जानकी पार्वती पिता महादेव, एक दन्त दया दन्त चार भुजाधारी,
एक दन्त दयामन्त दयामन्त होइन?
दया दन्त चार भुजाधारी, माथे पर तिलक सोहे मुसे की सवारी, मुसे की सवारी।
रे।
पान चढे फूल चढे और चढे मेवा, पाना चढे फूल चढे और चढे मेवा।
यतिको भक्ति चाहिँ गर्नै पर्ने हुन्छ है साथीहरू।
लड्डु का भाग लगी सलत करे सेवा।
यत्रो भजन गाएर पनि, मतलब भजन गुनगुनाउनु भएर गाएर होइन, तर पनि परेन, फेल फेल मात्रै देखाइरहेको चाहिँ फ्रस्ट्रेसन लेभल नेक्स्ट लेभलको हुन्छ यस्तो भयो भने नि।
माथि जानकी पार्वती पिता महादेव, माता जानकी पार्वती पिता महादेव।
भयो। जस पढाउनु त पर्यो नि त होइन।
माता जानकी पार्वती पिता महादेव।
स्टार्टै नगरेकन आँखा बन्द यसरी।
आज त उठायो भान्जाले त कार, आज त उठायो भान्जाले कार, सबै युसी जाने भयो बेकार, केही पर्दैन जाने भयो सबै युसी बेकार।
बेकार।
आज भान्जाले उठाउने, आज भान्जाले उठाउने भएका।
कस्तो लोदर हो यार, भजन हाने सरापेको माया।
ये राज भी उसी के साथ चला गया सर।
भजन हानेको कि सरापेको रे। यस्तो भन्दाखेरि मलाई झापाली दाईको अस्ति आएको मेरो एक्स मरोसवाला याद आयो कि गीत गाएको कि सरापेको वाला।
टिम परेन ला।
अर्को लोदर आयो।
अमेरिका का दलाल।
के भयो?
ए भाइ परेन परेन।
साइज बिगार्नको लागि आउँछ यार।
सायद बिगार्न लाउँछ रे।
होइन हो भाइ, पर्छ मेरो भाइ। के तिमीले के गर्यो? टिप्स एन्ड ट्रिक के लगाएको छौ मेरो भाइ?
मेरो यताबाट घुमाएर यताबाट छिराए दाइ। टिप्स एन्ड ट्रिक कस्तो टिप्स एन्ड ट्रिक यहाँ गेम उयसमा चाहिँ क्रेटमा चाहिँ
ए मेरो भाइ, सिधा 1बाट 3मा गयो भने त्यो हाम्रो लक हो, 8-9 हजारमै पर्न सक्छ मेरो भाइ।
ल्या आफ्नै पो राख्दै त मिम।
अगर 1बाट साला फेलियर भएर 2बाट फेलियर भएर 3मा गयो भने त्यो त्यति बेला हामीले नर्मल एक्सिलेसन गर्ने हो क्या,
एक्सप्रेसन हेर न दाईको फेरि।
के गर्ने अरे? नर्मल नआउँदै क्रेट खोल्छौ तिमी?
नर्मल एक्सिलेसन,
पहिला भन्न सिक के गर्ने अरे नर्मल?
एक्सिलेटर गर्ने, एक्सिलेसन।
आउँदैन फेरि दाइ। 24,000 युसी बाँकी छ होइन, नम्बर 5मा पुगेको छु म,
यहाँ +2 कतिचोटि भएको छ यसमा?
भएको छैन।
अहिलेसम्म भएको छैन।
2500मा अब मेरो नम्बर 5मा छ, म खोलेँ ल।
सुन न मेरो कुरा सुन न भाइ, अब तिम्रो एउटा चोटि पनि भएको छैन +2।
अह
+2 कति स्विट क्या।
त्यसो भए 6बाट 8मा जाने हो, 6बाट 8मा जान्छ, सिधै 2 कार्ड पाउँछ तिमीले। तिम्रो 5बाट 7मा पनि जान सक्छ, 6मा गयो भने 8मा पनि जान सक्छ, 5बाट 7मा पनि जान सक्छ है।
अरे कहना क्या चाहते हो?
तिम्रो लक खतरै छ भने 5बाट 7मा जान सक्छ, सिधै एउटा कार पाउँछ होइन।
केन क्या चाहथ्यो लास्टमा लकको कुरा आयो।
अदरवाइज तिम्रो 6मा गएर अट्कियो भनेपछि तिम्रो खुली जान्छ फेरि 24। ल हान हान हानिदियो हानिदियो भाइ। हेलो,
ल्या किक आउट हो
यो तिमीले साथी
मेरो खोल लोदर आउँछ यार।
आफ्नो भइरहेको छैन नि लोदर आउँछ अरे। फ्रस्ट्रेसन लेभल नेक्स्ट लेभलको छ हाम्रो सिआर ब्रदरको।
ओइ 5800, अब 5800।
झन्डै
ओ चूना लगा दिया।
भगवान तिमी छौ भने होइन मलाई माया गर है।
कस्तो कमेडी अति गर्ने है तर दाइले। एक्सप्रेसन
भगवान तिमी हुनु, तिमी रहेछौ भगवान, तिमी रहेछौ यार भगवान, सडै सडै भगवान, मन पऱ्यो है भगवान। तर अब के भयो? मैले पाएँ गाडी,
कस्तो यहाँ फेरि नोटिफिकेसन आएर केही छैन।
मैले पाएँ। किङ्रा च्याटमा आउँदा उयसमा आउँदा मलाई थाहा छैन, किङ्रालाई सोध्छु ल म। दाइ दाइ
भीम भाइ, मैले लास्टमा मैले भनेको जस्तो भयो यार भीम। ए भीम,
हजुर
मैले भनेको जस्तो भयो। अब यहाँनिर के लफडा छ भन्दाखेरि यहाँनिर तिमीले collect गर्नै पर्ने हुन्छ भाइ।
Sampada Gurung Juti tipped 50 rupees.
यहाँनिर कलेक्ट गरेन भने हाम्रो सिधा 7200 7200 7200 तिनचोटि त्यसले, त्यही भएर त्यसलाई कलेक्ट गर्नै पर्छ यार भाइ।
होइन हौ, कस्तो दाइ भन्नु खोजेको मैले बुझिनँ। नर्मल एक्सिलरेसन गर्न मिल्दैन?
ए भाइ, नर्मल गऱ्यो भने त खुल्केर अगाडि बढेन भने त सिधै 5मा ठोकिदिन्छ। बेकार त्यो नगर प्लिज यार भाइ, त्यस्तो नगर,
त्यस्तो नगर।
खुल्काइदिन्छ यार भाइ। नर्मल एक्सिलेसन गऱ्यो भने त खुल्क्यो त भीम भाइ।
के गर्नु त, के गर्नु त?
केही नगर्नु, चुप लागेर कलेक्ट गर्नु। त्यो एउटा गाडी पाएको छ, कलेक्ट गर भाइ मेरो भाइ।
मैले अब एकचोटि होइन, मैले एकचोटि 7200को हाने भने
भाइ फेल भयो भने के गर्छ? तिनचोटि हान्नुपर्छ, तिनचोटिमा अझै 2 कार्ड पर्न सक्छ। 7200 7200 7200 हान्यो भने त माटोले फेलियर भयो भने त खुल्क्यो त।
अनि एकै सर्टमा पऱ्यो भने
हाम्रो बाउको पब्जी थोडी एकै सर्टमा तँलाई छोरा सिधा 8मा पुर्याइदिन्छु भन्ने हाम्रो बाउको पब्जी थोडी हो भीम भाइ।
हाम्रो बाउको पब्जी थोडी हो रे।
कलेक्ट गर। अब यो 11,000 युसीमा म तिमीलाई एउटा कार्ड अझै दिलाउन सक्छु, दिमाग लगाएर। मैले भनेको गर्नु पर्यो तिमीले।
ए राईजीले के भन्दै हुनुहुन्छ? स्पिन हान्नु म युसी हालिदिन्छु भन्दै हुनुहुन्छ, परेन भने।
स्वागत तो करो हमारा।
ल भाइ, अब आपकी मर्जी करो यार।
आपकी मर्जी करो।
अब युसी हाल्नु पहिला हाल्नु भन्नु न।
दाइ कति छ युसीको दाम चाहिँ कति छ?
भाइ युसीको दाम यार, युसीको त मलाई मतलब भने म एक रुपियाँ नखाएर पनि म हालिदिइहाल्ला, त्यो फरक परेन। युसी तिमीले दाइ युसी हालिदिनु त भन्ने बित्तिकै म के पैसा अहिलेको अहिले चाहिँ म हाल्छु भन्ने हो र? म तिमीले युसी चाहियो दाइ भन्ने बित्तिकै हालिदिइहाल्छु म, त्यो फरक परेन।
मैले के सोध्दैछु कति पर्छ भन्दै तपाईँलाई मैले अरू के सोधेँ हौ?
युसी हाल्न ठुलो कुरो होइन, किन खाली गराउनु?
कति पर्छ भनेको नघुमाउ न कुरा, डाइरेक्ट भन न कतिको कति हो भनेर रेट चाहिँ भन न। के सोध्दैछ के भन्दैछन् यार?
अरे कति हो किन युसी पब्जीलाई छेराउनु, पब्जीलाई दिनु हामीले? जब हामी इजी तरिकाले यो बाटो हामी यो मन्दिर गइरहेको छौँ, यो बाटो सिधा बाटो छ भने चाहिँ घुमाउरो किन जानु? तिमी त्यो मैले भने गर, त्यो कार्ड कलेक्ट गर भीम।
ए दाइ, राईजीले मलाई राईजीले युसी हालिदिन्छु ट्राई गर, ट्राई गर्नु न भन्दै हुनुहुन्छ होइन?
हजुर ओके ल, 8100 युसीको 13,000 मात्रै हो।
दलाल दलाल दलाल।
हजुर
केटा हो, एकचोटि स्पिन हान्यो भने मेरो एउटा कोइन त जाँदैन नि होइन, 7200 युसी त जान्छ नि होइन?
कोइन जाँदैन, 7200 युसी जान्छ, कोइन चाहिँ कहीँ गएन।
ल किङ्रा माता कि जय है त।
मलाई चाहिँ गाली नगर्नु, यो ऊ रहेछ पनौती भनेर फेरि है, मैले भनेको नगर भनेर। ल ल गर ल
यतिको ब्रदरहुड चाहिँ हुनै पर्ने हुन्छ क्या, मलाई फेरि गाली नगर्नु है पनौती भन्दै के नरिसाइकन है, यतिको चाहिँ हुनैपर्छ है।
ल। ओम चामुण्डाय नमः, ओम कालो होइन नौरा कालो छ, अजरमा गाह्रो छ।
ओम चामुण्डाय नमः।
ल गर त।
के भनेको हो दाइ? लोदर लाग्यो यो दाइलाई बोलाएर यार जोतमा यार।
लोदर होइन भाइ, सोधरै लागेको छ, मैले भनेको जस्तो भइरहेको छ अहिलेसम्म कि। ल त तिमी घुमाउन एउटा च्याप्ल्याक्कै घुमाउ त।
सोधेर लागेको छ अरे।
कस्तो होला हेर्न।
ल घुमाउन
ए त्यो दाइले पो गाइरहनु भयो रहेछ।
ल ल ल है त
जय माता दी, जोड से बोलो जय माता।
पऱ्यो भाइ।
दाइ, के भन्नु यार, परेन कि तर you are the chosen one भन्दै 500 के दियो यार।
ऊ 500 कि के हो?
ल
500 कोइन दिएको त्यसले चुतिया बनाएको, चुतिया बनाएको, फेलियर हो क्या त्यो, चुतिया बनाएको त्यसले। 500 कोइन हो त्यो, कोइन हो। 1500 कोइन जम्मा गर्यो भने बल्ल एउटा गाडी पाउँछ, एउटा गाडीको कार्ड पाउँछ भने अब सुन त नि, ल ठिकै ल। अब कसले युसी हालिदिने खै हाल त,
सुन्ता नै अरे।
छोडिदिनु दाइ, छोडिदिनु होस्, के यो चाहिँ हाल्न लाउनु कसले गर्नु यो?
कलेक्ट त्यो चाहिँ कलेक्ट गर न।
बिचरा लिम्बेलाई एउटा गाडी दिउँ भनेको यार दाइ।
लिम्बेलाई गाडी त दिनै पर्यो कि, तर यो अब यहाँबाट यो कार्ड पनि कलेक्ट नगर फेरि, अझ युसी हालेर त्यो 8मा गयो भने दुईटा गाडी पर्छ, यो 500 कोइन चाहिँ कलेक्ट गर न।
दाइ नर्मल एक्सिलरेसन गऱ्यो भने चाहिँ के हुन्छ
नर्मल एक्सिलेसन गऱ्यो भने त्यो पनि एउटा कार्ड छ, त्यो पनि खुल्किन्छ। नर्मल एक्सिलेसन गर्छु अरे त्यो पनि खुल्किन्छ, जो एउटा पाएको छौँ हामीले त्यो पनि खुलित्तै हुन्छ भाइ।
दाइ?
हेलो
तपाईँ र म दाजुभाइ हो त यार दाइ,
दाजुभाइ त दाजुभाइ हो कि, तर मैले भन्या त मैले भन्या हो नि त भाइ, यस्तो हुन्छ। मैले यो भन्दा अगाडि कहानी भन्दा भन्दै गइरहेको छु, म लबीमै छु त म पनि भाइ, यस्तो हुन्छ खुल्किन्छ यहाँ भन्या हो त मैले। अब यहाँ चाहिँ अब
दाजुभाइ हो त थाहा छ त। तपाईँ र मेरो रिलेसन कस्तो स्ट्रङ छ तपाईँलाई थाहा छ त। यसो 10,000 जति गर न युसी।
मेरो टिकटकको बायोमै छ यार भाइ, वाट्सएप नम्बर, इन्स्टाग्राम, त्यहाँ मेसेज गर्नु भन्नु न, म त्यहाँ गरिदिइहाल्छु।
होइन हौ, यसो दाजुभाइको सम्बन्धको लागि गर्नु न, आउनु न क्याफेमा आउँदा यसो कफी सफी खुवाउँछु नि दाइ।
म त कफी चिया खाँदैन भाइ। अब कसो भन्दाखेरि अब त्यहाँ कुरो के हुन्छ भन्दाखेरि साला पब्जी अफिसियललाई क्यास पेमेन्ट ठोकेर साला 12,987 रुपियाँ पर्छ यार भाइ मलाई, आम्मा कसम, झुट बोलेको होइन, पुरा हिसाब सहित हो फेरि 12,987 रुपियाँ पर्छ यार भाइ, 8,100 युसीलाई 13,000मा दिइरहेको छु यार भाइ, आम्मा कसम यार भाइ।
होइन, कतिजना दाजुभाइहरू नामको मात्र पनि हुन्छ, ठिकै छ त दाइ, फरक परेन।
साप भी मरे लाठी भी ना
दाइ दाइ
पकाउनु शिवराज
भाँचे पाराले भन्नुभयो त।
युसी हालिदिनु अरे, पेमेन्ट आउँछ अरे अहिले एकछिनमा।
हजुर एकछिनमा कहाँ आउँछ, मेरो
ए दाइ 2 प्याक हाल्न लगाउनु न युसी, म पेमेन्ट गरिदिन्छु सर।
बाजेको खातामा आउँछ।
होइन दाइ, ट्रस्टेबल मान्छे हो, गरेन भने म आफै गरिदिन्छु। कस्तो कुरा गर्नुहुन्छ, राइजीले गर्नुहुन्छ कि? को दुई प्याक भनेको कति हो?
दुई प्याक भनेको उस्तरी त 27,000 हो, 26,000मा भाइलाई दियो। 12,987 रुपियाँ मलाई पर्छ। 12,987 इन्टु 2 गर हालिदिए भर्खर। तिम्रो युआइडी र नाम पठाउ त, पठाउनु पर्दैन, म यहीँबाट हालिदिइहाल्छु।
आम्मामा, व्यापार हुन्छ भनेरै आएको थियो होला होइन, दामी व्यापार भयो नि त।
मेरी आमाको कसम खाएर भन्छु भाइ, 12,987 रुपियाँ मलाई पर्छ। 12,987 मात्र लिन्छु CR7 होरोबाट। मलाई यहाँसम्म पुगाउने तिमी हो, तिमीबाट एक रुपियाँ मैले जुन दिन खाउँला त्यो दिन मराउ। ल ल भाइ, योभन्दा बढी के भनौँ म?
यत्तिको चाहिँ हुनैपर्छ होइन।
ल पख म यो गरिहालौँ। ल ल म यो हालिदिइहाल्छु पख है।
केटा हो राइजी ओपी इन the chat हान्दै सबजनाले ह्यासट्याग राइजी।
दुई प्याक होइन र,
दाइ इको आयो, इको आयो।
मेरो होइन त्यो को अर्को को लबीमा त्यसको इको होला हौ।
कस्तो कुरा त्यो मान्छे गएपछि पनि इको आइरहेको छ दाइ, कस्तो साइको कुरा गरेको हौ।
आइरहेको छ त भाइ, आउँछ हौ भाइ, कहिले
हेर्न यार कस्तो साइको मुर्गा ल्याएको छ निधार, मलाई के के ल्याएको छ हौ? अघि गइसक्यो यार।
भाइ एकैछिन रोक न यार,
A few moments later.
Drunken बोयले पनि जुटी क्यारेक्टर आइडी भन म युसी हालिदिन्छु भन्दैछ यार। यत्तिको माया गर्ने केटाहरू भएपछि चाहिँ फेरि गाह्रो हुन्छ यार।
अलि टाइम लागिहाल्छ।
गिभ मी युआइडी अरे। आम्मामा अर्को दाइ तपाईँ चाहिँदैन होला दाइ, त्यो छोडिदिनु छोडिदिनु, तपाईँको भएन होइन, तपाईँ नगर्नु, तपाईँ केही नगर्नु, एकछिन केही नगर्नु। केटाहरूले युसी हालिदिँदैछ अरे मलाई आफै पर्दैन, तपाईँ कोसँग हुनु पर्दैन, हाल्न जानु साइड लाग्नु।
ऐसा मत करो मेरी जान।
ल पर्दैन पर्दैन, फिर्ता लाउनु म चलाउँदिनँ दाइ, मैले भन्दैछु म तपाईँको त्यो युसी चलाउँदिनँ, जति पठाएको त्यति म राखिदिन्छु, कति पठाएको भन्नु मेरो आइडीबाट झिकेर लानु, पैसा त म हाल्दिनँ अब, छोडिदिनु दाइ, पठाइदिइसकेको हो भने त जति हालिदिएको म मोबाइलबाटै झिकेर लानु, म त थाहा छैन अब मोबाइलबाट कसरी लानुहुन्छ लानु दाइ, आइडी दिन्छु बरु गेम खेल्नु मेरो आइडीबाट बरु यसो क्लासिक।
अरे पठाइसकेँ यहाँ आउँछ भने हेर्न ल ल
भाई यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं?
ल
गद्दारी गर्ने
मिम पनि ठ्याक्कै भेट्ने यार।
दाइ गद्दारी होइन कि कसम भनेको फिर्ता लानु भन्दैछ है दाइ, तपाईँको मैले तपाईँको कसम खाएर भनेको है, फिर्ता लानु है
हेर्न फेरि, हेर्न फेरि यार, त्यहाँ अनि त्यहाँ लेखिसकेपछि छिरिसक्यो छिरिसक्यो क्या।
दाइ, छिर्दैन क्या त्यो, निकाल्नु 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 छिटो, मलाई यहाँ युसी हालिदिने केटा आइसक्यो, मलाई धेरै युसी चाहिँदैन दाइ, गाडी झिक्नको लागि हो। सौरभ सायमीले पनि हाल्दैछ, सौरभ सायमी जुटीले पनि हालिदिँदै हुनुहुन्छ, उता ड्रङ्कन जुटीले पनि हालिदिँदैछ, रोहन भाइले पनि हालिदिँदैछ, सबैले युसी हालिदिँदैछ दाइ, मलाई चाहिँदैन त्यो, मैले भनिदिएको छु है, त्यो ब्याक गर्नु है, व्यापार गर्न आएको होइन बाटो भएर तपाईँ, ठिक छ, तपाईँ भएर युसी बेच्ने भएर तपाईँले हाल्नु भएन त, केटाहरूले हालिदिँदैछ भनेपछि तपाईँ कस्तो हुनुहुँदो रहेछ त, मैले थाहा पाएँ नि त आज आएर दाइ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
28,000 युसी आयो ल मलाई।
ए भाइ युसी डन भइसक्यो भन्यो,
उहाँको एडिटर को होला है, कस्तो नेक्स्ट लेभलको क्या हुन्छ नि त्यो, हरेक ठ्याक्कै सिचुएसनसँग म्याच गर्ने मिम क्या ठ्याक ठ्याक भेटेर राख्नु भएको छ।
ल तपाईँको होइन यो, तपाईँको आएको, तपाईँले 16,000 युसी हालिदिएको भनेको नि, यहाँ कसरी धेरै आयो त दाइ, कसरी धेरै आयो?
ओहो,
28,000 कसरी भयो?
16,200 युसी भयो।
अनि यहाँ कसरी 28,000 आयो त दाइ भन्नु न त ल, तपाईँले हालेको होइन यो,
ए तेरि यार स्क्रिनसट दिन्छु यार भाइ, यार तेरि कस्तो जितिहालेको यार।
होइन होइन, त कसलाई हालेको स्क्रिनसट कहाँ दाइ, हुँदैन मान्दिनँ म त, पक्नु म त उता केटाहरूलाई आइडी दिन गएँ।
लुट्न आएको मान्छे उल्टो लुटेर जाला जस्तो छ।
तपाईँको 16,000 भनेको नि 28,000 कसरी आयो त दाइ, 24,000 कसरी आयो त?
16,200, 16,200।
अनि 28,000 कसरी आयो त
अब 16 8,000, 8,100 कसैले अरू हाल्यो होला नि त। अनि तिम्रोमा 400 कति होला, मैले यहाँ तिम्रो नामको CR7 होरोमा यति गयो भने त्यहाँ उगा यहाँ अहिले भाइ फोन गर्छु नि मात्र एक हप्ताको आइडी बिहान होला फेरि त्यहाँ। मैले फोन गर्छु त्यसलाई, हालिस् कि नै देखा त खै रिपोर्ट भन्यो भने त्यहाँ रिपोर्ट हान्छ त्यसले युसे फिर्ता गर्नको लागि। त्यस्तो फेरि
दाइ? कसले हान्छ आइडी ब्यान? ल हानेर देखाउनु त दाइ, ठुलो कुरा नगर्नु नि फेरि, कसले हान्छ आइडी ब्यान?
होइन, त्यो अब कार्डबाट हालेको हुन्छ नि त, कार्डबाट हाल्यो भने ए यसकोमा युसी गएको छैन फिर्ता लिए भन्यो भने अनि त्यहाँ रिपोर्ट हान्छ, रिपोर्ट हानेर फुल्काइहाल्यो त आइडी भाइ।
ल ल दाइ ल, पछि कुरा गरौँला न, पहिलाको यताउति गरौँला न, पछि क्याफेमा आउनु न, क्याफेमा कुरा गरौँला ल।
अच्छा अच्छा अच्छा,
क्याफेको होइन, त्यहाँ अहिले क्यास दिनुपर्छ, क्यास दिनुपर्छ। यहाँ मलाई ल्याङ हान्छ नि त्यसले।
कहिले आउने हो काठमाडौँ? भेटौँ न दाइ आएपछि।
म स्क्रिन
अब भोलिदेखि म बिजी छु, वाच पार्टी छ, अब पछि मिलाउँला न वाच पार्टी सकेपछि। ल ल के कुरा अरे ल।
भाइ त्यहाँ दिनु छ यार भाइ, यार
ए वाच पार्टी सच पार्टी छ, म हल्का बिजी हुन्छु क्या, अब प्रेसर हुन्छ दाइ, फेरि प्रेसरमा म्यासेज पैसाको गर्नु भने थाहा छ त्यसछ, म बिच्किन्छु तपाईँलाई थाहा छ त्यसछ, पैसा कुरा गर्नु भने होइन, म पार्टीमा म अर्कै तनाव हुन्छ।
त्यहाँ दिनुपर्छ कि मेरो भाइ त्यो। त्यस्तो केही बिच्किँदैन हो, मलाई थाहा छ।
अब हाम्रो दाइ मसँग 38,505 रुपियाँ छ होइन, 38,500।
त्यसो भएपछि यसो गर, त्यो
यसो गरौँ न त दाइ, तपाईँलाई म 16,000 युसी हालिदिएको, तपाईँलाई म एक रुपियाँ एउटा युसीको 1 रुपियाँ दिन्छु भनेपछि 16,000 दिन्छु नि त।
किन यस्तो?
केही गर्नु पर्दैन, 12,987 रुपियाँ मलाई पर्छ इन्टु 2 गर्नु।
Oh my God.
16,200 युसीको 8,100को 12,987 हुन्छ। ट्याक्क हानेर दाइलाई पठाइदिनु, टेन्सनको कुरा भएन। त्यहाँ मैले त्यो स्क्रिनसट सहित कसको युआइडीमा हालेको सबै देखिन्छ।
ठिकै छ दाइ, अब यत्रो मान्छेको अगाडि अब भनिरहेको छु होइन दाइ भएर, अब त्यही 16,000 युसी हाल्नुभयो तपाईँले, 16को 16,000 हालिदिन्छु नि त अहिले, क्यास दिन्छु क्या। ल
क्या कर रहे हो यार तुम मेरे को यार, अरे वो मिला लेंगे बाद में, तुम खोलो।
दाइ होइन, म बुझ्दैछु कि तपाईँले हो र स्पोर्ट्सलाई बेस्ट अफ लक भनेर यसो हल्का उयो गर्नुभयो, सपोर्ट गर्नुभयो भन्ने बुझ्छु नि त।
मेरो हिसाबले गयो भने ए
पैसे का चक्कर है बाबू भैया।
अरूलाई डस्दै होला भाइले मुजी मलाई डस्दैछ भन्दै होला होइन दाइ। अब मैले के खोलेँ ल, 7200को खोलेँ ल।
7200को खोल, अब खोल्नै पर्यो त। अब तिमीले पहिला हाल्नु नपर्ने, हालिसकेपछि अब हाल्नै पर्यो, मजबुरी छ।
तर धेरै हुँदाखेरि दाइ सुन्नु न, धेरै पैसा छ, 48,000 युसी छ भन्ने बित्तिकै ब्ल्याङ्क ब्लुङ हान्नु हुँदैन, सोच समझ गरे हान्नुपर्छ, बुझ्नुभयो नि। एक एक रुपियाँ,
बात तो सही है।
सोच समझ हान्नु पर्यो। सुन,
एक एक युसीमा केटाहरूको पैसा छ है दाइ, एक एक युसीमा।
पैसा छ, पैसा छ मेरो भन्ने मान्छौ भने यसलाई दुईटा कार्ड निकाल्ने,
राइजीले 26,000, हाम्रो सौरभ सयामी जुटीले कति, अनि हाम्रो ड्रङ्कन जुटीले कति, त्यो त कुरै छोडिदिनु। तपाईँले 16,000 हाल्नुभयो, मसँग 4 थियो, 20 थियो, 20 भयो होइन। 16,000 राइजीको, 4,000 मेरो, 20 भयो भनेपछि त अनि केटाहरूले ओभर हानेको नि अरूले पनि।
8,000 28।
ल है त, ल सुरु गरेँ ल मैले केटा हो।
अरूले हान्यो भाइ, यो मेरो भन्ने मान्छे भने यसलाई निकालौँ एक गाडी
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कल सुबह पल में निकालना है। ओ 7200।
ल पऱ्यो है कि परेन?
एकै लोडमा पर्यो, दामी यार।
परे छैन नि, परे छैन। के भयो? मलाई फिर्ता दियो दाइ, फिर्ता चाहिँ दियो, के गरेको त्यो?
फिर्ता हो, युसी फिर्ता आयो, आउँछ, फिर्ता आउँछ, ऊ आयो 7,200 युसी फिर्ता आउँछ
फेरि गर्नु भनेको होइन।
किन?
सेकेन्ड लटमा। त्यो फेलियर भयो भने आउँछ भाइ। पहिला 500 कोइन दियो, अब फिर्ता आयो। अब 7,200 युसी बच्यो। अब 100% दुईटा कार्ड पर्छ हामीलाई। ल अब हान, अब कार्ड फ्री हो कि मतलब अहिले हानेको 702 7200 मात्र युसी जान्छ।
पऱ्यो पऱ्यो पऱ्यो, कसले गरौँ अब
अब कलेक्ट गर्नु पर्यो, दुईटा कलेक्ट गर्नु पर्यो। ल
दाइ? ल दुइटा कोइन छ मसँग भन्नु त। अब
इतनी खुसी।
कोइन त्यो कार्डबाट तिनवटा कोइन बनाऊ पहिला।
फेरि खोल्नु गाडीको
गाडीको होइन, त्यहाँ कोइन हामीले कलेक्ट गरेको कोइनबाट एउटा गाडी अझै किन न भाइ, एउटा कार्ड यार।
भनेपछि
ओहो यार,
1500 पऱ्यो होइन त एउटा कोइनको, एउटा कार्डको।
अँ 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 अँ
यो सुरुको नकापला होइन त कार्ड भनेको?
अँ
झिके ल एउटा।
झिक्यौ।
ल भन्नु न।
अब हामीसँग कोइन कतिवटा बाँकी छ? कतिवटा बाँकी छ?
2700 थियो भनेपछि 1500 खर्च भयो भनेपछि अब दाइ हामीलाई कति चाहिएको छ त? 300वटा कोइन चाहिएछ, 270 कति
1700 1700 1700 1700 बाँकी। अब हामीले कतिवटा बाँकी छ अब?
दाइ? 1700 कसरी एउटा कोइन एउटा
1300 भनौँ न, 1300 1300।
1300 1200 समथिङ चान्स हुन्छ भन्नु न।
अब 300 कोइन हामीले यहाँबाट नम्बर 3 2 मा गरेर ब्याट ब्याट कलेक्ट गर्दै 300 कोइन बनाउने।
स्टार्ट एसिलरेट
300 कोइन बनायो भने सुन न, 300 कोइन बनायो भने तिमीले ट्रक पनि निकाल्न पायो। 3 कार्डवाला अहिले पनि पाउँछ ट्रक त, एक कार्डवाला तिमीले अहिले पायो, गिफ्ट गर्न पनि पायो, तिमीले एउटा डासिया पनि लिन पायो। 3 कार्ड तिमीसँग छ। अब तिमीले यो ट्रक रनमतीको छोरोलाई एउटा कार्डवाला ट्रक लिने कि तिनवटा कार्डवाला लिने, त्यो तिमी विचार गर। कति कार्डवाला ट्रक तिमी लिन चाहन्छौ? यो रातोवाला लिन चाहन्छौ त्यो कुरा गर ल, तिमी भन त्यो कुनवाला लिन चाहन्छौ?
रातोवाला निकाल्न चाहन्छु दाइ, यो अगाडि आएको रातोवाला।
रातो त्यो कुदाउँदाखेरि त्यो पुरा फ्लेमहरू आगोहरू बल्दैन, फेरि आगो बल्दैन।
केमा चाहिँ आगो बल्छ कुदाउँदा?
त्यो ब्लूवालामा बल्छ कि आगो, फेरि आगो बल्ने भने ब्लूवाला हो भाइ।
दमकलमा पेट्रोल छर्केपछि हो।
तिमी त्यहाँ गएर हेर ल, त्यहाँ उसमा जाऊ त, त्यो रेडीमा त्यो जाऊ त, रेडीमा एकचोटि जाऊ न, त्यो रिवार्ड प्रिभ्यूमा जाऊ न, रिवार्ड प्रिभ्यूमा।
गाडीमा नै आगो बल्ने के के हो के के हो, म त केही थाहै छैन यार।
गएँ भन्नु न, आउने भन्नु त केमा, कुन ब्लू कलरको भनेको? सानोवाला गाडी भनेको?
ओ यो वाला हो, यो वाला माथि, यो होइन भने अर्को अर्को फर्स्टकै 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 वाला
यो ट्रक भनेको होइन तपाईँले? यो ग्रे कलरको, सिल्भर कलरको
हो। ट्रकमा एउटा रातो एउटा ब्लू छ, एउटा रातो यो ब्लू छ होइन।
ब्लू कहाँ छ?
ओहो त्यो कुन कलर अर्को त्यो ट्रकको
सिल्भर सिल्भर खालको छ होइन त, कहाँ ब्लू हो त यो?
हो यो? ल ल ल ल ल ल अब लेफ्ट साइडमा हेर त्यहाँ
अगाडि हेडलाइट छ नि त ब्लू, त्यही भएर भन्नुभयो होला।
लेफ्ट साइडमा हेर त, प्ले बटनमा जस्तो ड्रपको चिन्ह यहाँ देखाएको छ तल लेफ्ट साइडमा, प्यारासुट देखाएको छ त्यहाँ।
केमा के थिच्ने?
त्यो प्ले बटनको च्यापिराख्ने, प्ले बटनको अझै हातले औँलाले यता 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 गर न, राइट राइट च्याप त औँलाले।
च्यापे लास्टसम्म।
एउटा त्यसमा त्यो प्ले बटनको होला, च्यापिराख्ने होला, प्ले बटनमा क्लिक गर त।
दाइ प्ले त सुरुमै छ त, किन स्वाइप गर्न लागेको नि?
कहाँ छ सुरुमा? त्यो होइन भने अर्को अर्को हो, अझ अझ त्यो हरनको लेफ्टमा, हरनको लेफ्टमा, हरनको लेफ्टमा।
हरनको लेफ्टमा।
त्यो हरन जस्तो छ नि त्यो, यो गौडी गौडी देखाएको सेकेन्डवाला, सेकेन्ड प्यारासुटको थर्डवाला क्लिक गर।
कति फास्ट गरेको यार,
कति फास्ट गरेको यार।
कति फास्ट।
देखेँ दाइ, मैले हेरेँ भन्नु न, नाइट्रो साइट्रो हेरेँ।
त्यो अलि स्वाइप
अनि अब
अलि लेफ्ट अलि हो यो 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 हो। कुदाउँदाखेरि यस्तो देखिन्छ यो गाडी, तर त्यो अर्को रातो गाडी यस्तो देखिँदैन। कुदाउँदाखेरि त्यो हरियो आगो बल्दैन के भाइ, हरियो आगो रातो गाडीमा बल्दैन, यसमा बल्छ। यति फरक हो ड्रप र उसमा।
दाइ भयो क्या, मैले बुझेँ होइन दाइ, मैले थाहा पाइसकेँ क्या। यो गाडी हेराउनु सोरुममा पनि गाडी बेच्नेले यस्तो डिटेलमा भन्दैन क्या दाइ।
बुझ्यो?
यही झिक्ने मलाई है।
ओके ओके ल डन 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 ल।
ल दाइ, अब ढिलो नगरी ड्याङ्की ड्याङ खोलिदिउँ ल।
सक्यो। सो मेरो प्यारो साथीहरू, तपाईँहरूले त दाईको यो लाइभ पनि हेर्नुभयो होला, अनि त्यसपछि पछि भिडियो आएको त्यो पनि हेर्नुभयो होला। तपाईँहरूलाई के कस्तो लागेको थियो भन्नु होला। मलाई चाहिँ एकदमै फनी लागेको पार्ट चाहिँ हुन्छ नि त्यो के भन्छ, जय गणेश जय गणेश जय गणेश देव माता जानकी पार्वती समथिङ यस्तै भन्नुभएको थियो नि त, त्यस्तो के भन्नुभएको थियो नि। अनि त्यो एकछिन त त्यो भजनको त्यो शब्दहरू नै म आफैले बिर्सेँ जस्तो फिल भएको थियो होइन। अनि अर्को चाहिँ अनि खोइ के भन्दाखेरि अनि हाम्रो बाउको कि तेरो बाउको पब्जी समथिङ यस्तो के भन्नुभयो, त्यो कुराले नि अति नै फनी लाग्यो। अनि त्यसपछि क्या हुन्छ नि दाईको चाहिँ, हुन त दाई एकदमै कमेडी लाग्छ मलाई मान्छे, त्यही माथि होइन दाईको कमेडी त छँदैछ कि, तर त्यो हुन्छ नि सिचुएसनसँग एकदमै म्याच गर्ने त्यो मिम्सहरू पनि के बाफ्रे नेक्स्ट लेभलको। मलाई चाहिँ अति नै रमाइलो लाग्यो। 26 मिनटको भिडियो होइन विदाउट स्किप मैले हेरेँ, ओ my God. नत्र भए म नर्मली भिडियो हेऱ्यो भने कि स्किप गरेर कि भने स्पिडमा हेर्छु नि त। अनि एकदमै रमाइलो लाग्यो साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के कस्तो लागेको थियो भन्नु होला। अनि अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको छ, लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटो नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।